मैले नि हाम्रो पोलिटिकल स्कुलिङ गलत छ, स्कुलिङ गलत छ।
हो हो
जस्तै अहिले मैले के भन्दैछु, हामी नेपालको कुना कन्दरामा देश यस्तै हो या केही पनि हुन्न भने निराश भएका आम जनताहरूलाई आशा थप्छौँ हामी र तिनलाई सङ्गठित गर्छौँ हामी।
हजुर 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 हजुर। अनि यो काठमाडौँको विशेष संयोजक पनि हुनुहुन्छ, कतिको गाह्रो भइरहेको छ त विशेष आम नेपालीहरूलाई यहाँको जनताहरूले बुझाउनको लागि?
हजुर, अब त्यस्तो छैन, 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 छैन। म पनि लडतडको मान्छे होइन, होइन।
हजुर
म सानोतिनो कुरामा तपाईँको चाहिँ गल्ने थाक्ने कुरा होइन क्या। र अरू कुरा मेरो भनाइ के हो भने हामी एकरूपता छौँ, होइन, यहाँ कुनै धार छैन, हामी एकरूपता छौँ।
हो एकदम। हजुर हो हजुर हजुर।
र सधैँ मेरो निरन्तर मेरो चाहिँ एउटा भोलि गएर पार्टीको चाहिँ कुनै तहमा नेतृत्व गर्दै गर्दाखेरि पनि एकरूपता बनाएर लाने।
त्यो माथिको चौकी त्यो हामीले यत्रो यत्रो काठहरू हटाएको थियो, फोहोरहरू पुरा बटुलेको थियो। त्यो चौकी चाहिँ आज उद्घाटन भएछ।
ए आज पुरै उद्घाटन भयो।
त्यो उद्घाटनको क्रममा चाहिँ यहाँ हाम्रो स्कटिङ भइरहेको रहेछ होइन, ट्राफिकहरू बसिरहनु भएको रहेछ।
अँ ए
म चाहिँ गेटमा छिर्ने बेला के भयो भन्दाखेरि साइड गर्नुभयो क्या मलाई, अनि म उताबाट घुमेर आएँ क्या।
अँ
अनि आउँदाखेरि म चाहिँ यहाँ साकेला थानमा जान लागेको, त्यहाँ हाम्रो यो सरसफाइ हाम्रो श्रमदान हुँदैछ भनेर चाहिँ अनि आएको।
अँ ए नत्र दिएको थिएन।
फेरि उता साइड गरिरहनु भएको थियो क्या।
अस्ति तपाईँहरूले सफा गरेको ठाउँमा हिँड्न पाइएन।
अनि मलाई थाहा थिएन यहाँभित्र के छ भनेर। त्यो पाइनँ भन्दा नि उहाँहरूलाई पनि थाहा थिएन होला सायद, त्यसरी आरोप लगाउनु त मिल्दैन।
अँ हजुर अँ
त्यही पनि उहाँहरूले के गर्नु भने म भित्र आउँदाखेरि चाहिँ यहाँ धेरै नै पुलिसको गाडीहरू यस्तो थियो क्या, पुलिसहरू
अस्तिदेखि फोहोर छ यहाँ, ल गजब भयो।
हजुर हजुर
ट्राफिकहरू धेरै थियो क्या। लास्टमा हामीले अस्ति सरसफाइ गरेको चाहिँ चौकी चाहिँ उद्घाटन रहेछ क्या।
अँ ए अस्ति त्यो काठहरू सारेको सरसफाइ गरेको जुन वन कार्यालय चौकी छ नि, त्यहाँ अहिले के चौकी राखिएको छ?
पछि आयो कि थाहा। त्यो चौकी थियो। हजुर, अस्ति थाहा थियो नि तपाईँलाई। नयाँ चौकी आज उद्घाटन रहेछ।
प्रहरी चौकी, प्रहरी चौकी राखिएको छ।
हजुर, हो आज उद्घाटन रहेछ।
सबैलाई
हजुर
जय
त्यो चाहिँ भित्र आएपछि थाहा भयो
हजुर।
मानवता, जय श्रम।
क्या।
समग्रमा यो गत शनिबार तपाईँहरूले सरसफाइ गरेको ठाउँ मा आज टेन्ट टाँगिएको छ। समग्रमा एकदमै खुसीको कुरा होइन।
राम्रो भयो, राम्रो भयो, खुसीको कुरा,
यो सफा भएको ठाउँमा चाहिँ टेन्ट टाङ्नु भएको छ उहाँहरूले होइन। आज केही प्रोग्राम रहेछ जस्तो लाग्यो यहाँको होइन। गजब भइरहेको छ नि होइन। समग्रमा के छ यहाँको आम यो मन्दिरको व्यवस्थापन समिति लगायत यहाँ वनको व्यवस्थापन समितिहरू मार्फत चाहिँ कस्तो प्रतिक्रिया आइरहेको छ?
राम्रो होइन, राम्रो रेस्पोन्स गर्नुभएको छ उहाँले, साथ सहयोग गर्नुभएको छ।
हजुर हजुर
अनि यो अब सफा गर्ने, यो सबै गर्ने हाम्रै लागि हो नि त, सबै साझा मानवको लागि हो।
हजुर हजुर।
यसमा जय मानवता भन्नुपर्छ अनि जय श्रमदान।
अनि एकचोटि के सल्लाह दिन चाहनुहुन्छ त? जस्तै यो सधैँभरि हर्क साङपाङ रेभुलेसन टिम मात्र आएर त सफा त हुँदैन होला, सधैँभरि आएर पनि साध्य त हुँदैन यो ठाउँमा। एउटा चेतनाको लागि पनि आउनुभयो पहिलो कुरो त होइन। यो ठाउँमा समग्रमा उहाँहरूले बुझ्नुपर्ने कुरा, गर्नुपर्ने कुराहरू केही छ भनेदेखि सुझाव दिनुहोस् न।
त्यसमा चाहिँ यसो छ, सबैले सफा गरौँ, देश आफै सफा हुन्छ चाहिँ भन्न चाहन्छु।
हजुर हजुर
र हामी सधैँ आउने भन्दा पनि आइरहन्छौँ, आइरहन्छौँ होइन।
आइरहन्छ समय मिल्दाखेरि। अब
कता कता घुम्छौँ, अब सहरका ठुला ठुला गल्लीहरू, ठुला ठुला सडकहरू सफा गर्छौँ।
हजुर
अनि भोलि गएर माथि त्यो पार्लियामेन्टमा जसले यहाँ चाहिँ देशलाई फोहोर गरिरहेको छ नि, त्यहाँ पनि सफा गर्छौँ।
हजुर हजुर अँ
अहिले हाम्रो लक्ष्य त्यतातिर छ।
अँ
अनि हिजो अस्ति हामीले यहाँ थुप्रै सफा गऱ्यौँ, माथि सबै सफा गऱ्यौँ, यति घाँस थियो यहाँ, यति फोहोर थियो है, त्यो सबै सफा गऱ्यौँ।
हजुर
अहिले जे भए पनि यहाँ उहाँहरूलाई राम्रो भयो, हामी सबैलाई राम्रो भयो होइन, उहाँलाई राम्रो भयो, हामीलाई पनि राम्रो हुनु नि त होइन र।
हजुर त्यही त, सहज भयो, सबैले राम्रो, देशैले राम्रो भयो नि होइन।
हामी सबै नागरिक हो, सबै मानव हो, देशैलाई राम्रो भयो है। हस्, धन्यवाद।
ल अनि के छ आजको कार्यक्रम सकिन त सकिएको छैन, कामहरू भइरहेको छ माथि।
छैन, थुप्रै छ, थुप्रै छ, माथि थुप्रै छ। ए यो माथि कति छ, कति छ, सफा गर्नु अहिले आउनु न, ठुला जङ्गल छ नि त यता होइन।
हजुर थोरै कुरा गरिहाल्यौँ, जोडिहाल्यौँ होइन। विशेष गरी अहिले चाहिँ धरानमा जुन संस्कृति पार्कमा चाहिँ काउन्टर फुटाइएको कुरा छ नि, त्यो विषयमा चाहिँ तपाईँको कस्तो खालको खबर आइरहेको छ, त्यसको ठेट घटना कसरी भएको छ एकचोटि जानकारी गराउनुहोस् न।
त्यो चाहिँ साह्रै, त्यो चाहिँ मैले सामाजिक सञ्जालबाट हेरेको छु, मैले फोन गरेर चाहिँ त्यति उयो अब विरोधी काम भत्काउने बिगार्ने नै हो, त्यसलाई खासै म ठुलो उयो इस्युले बन्ने लिन्न क्या, किनभने म पोलिटिक्स बुझेको मान्छे हेर्नुहोस्।
हजुर त्यही त। हजुर हजुर सामान्य लिनुपर्छ। हो हो एकदम।
प्रतिपक्ष काम चाहिँ जति र सत्ता पक्षले गरे पनि राम्रो गरे पनि कहाँ कमजोरी छ भने यसो खोज्दैन, त्यो विरोध गर्ने काम हो क्या, कुरा बुझ्नु भएन।
हो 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 एकदमै। हजुर
अब अहिले हर्कले साम्पाङले राम्रो काम गराउनु भएको छ, अब उहाँको विरोध गर्नु, त्यहाँ चाहिँ उहाँको चाहिँ पाइप डराउनु, पाइप काट्नु, त्यो चाहिँ अब शून्य पारोङको चाहिँ होइन, तपाईँको चाहिँ त्यो जग्गामा चाहिँ किचलो निकाल्नु, उतापट्टि के अरे त्यो चाहिँ तपाईँले भन्छ त्यो श्रम संस्कृति पार्कको झ्याउ उठाउनु, त्यो नर्मल कुरा हो, त्यो गरिहाल्छ नि, तर नगरे भए राम्रो हुन्थ्यो।
हजुर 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 हजुर
एउटा कुरा चाहिँ के स्मरण गराउन चाहन्छु भने चाहिँ लगभग लगभग करोडभन्दा माथि 1.5 करोड जति उठ्यो होला त्यो श्रम संस्कृति पार्कबाट महानगरपालिकालाई होइन, त्योभन्दा पनि बढी उठ्यो भन्ने लाग्छ, तर मोटामोटी त्यति मानौँ होइन, 1.5 करोड जति उठ्यो।
हो एकदमै। हो हो 1.5 करोड उठिसक्यो। हजुर हजुर
अनि त्यो राज्यमा जान्छ त्यो पैसा चाहिँ, अनि राज्यमा गएर जसले ढुङ्गा हान्यो नि, अनि उसले पनि फेरि त्यो सेवा सुविधा चाहिँ भोग्दैछ होइन।
हजुर हजुर अँ
त्यो कारणले गर्दाखेरि आफ्नो खुट्टामा आफै बन्चरो नहानौँ, देशलाई सबैले माया गरौँ।
हजुर हजुर
हामी नेपालको राजनीतिक चरित्र र हाम्रो बुझाइमा सुधार गर्नु पऱ्यो क्या।
हो एकदम एकदम।
यहाँ चाहिँ उसले राम्रो काम गर्दैछ भने उसले कसरी खुट्टा तान्ने भन्ने लाइनमा जान्छौँ। तर यस्तो खालको हाम्रो नेचरलाई चेन्ज गर्नुपर्छ क्या।
हो एकदम, हो एकदम,
तपाईँको चाहिँ उसले राम्रो काम गरेछ भने त्योभन्दा राम्रो काम गरेर मैले कसरी देखाउने भन्ने कुरामा चाहिँ राजनीतिक प्रतिस्पर्धा हुनुपर्छ अब, होइन?
हो एकदम एकदम, हजुर
हाम्रो पोलिटिकली स्कुलिङ पनि त्यस्तो हुनुपर्छ।
हजुर
विकसित मुलुक त्यसो विकास भएको होइन नि।
हो एकदम,
हर्क जस्तै धरानमा हर्कले राम्रो काम गर्यो भने नि त्यहाँ उपमेयर हुनुहुन्छ नि एक्जाम्पलको लागि, उहाँले झन् राम्रो काम गरेर देखाइदिने होइन।
हजुर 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 हजुर
जस्तै अहिले सङ्घको कुरा गरेँ, केपी ओली चाहिँ सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, प्रचण्डले चाहिँ त्यो तपाईँको अझै राम्रो काम गरेर देखाइदिने हो क्या।
हजुर हजुर
अनि चाहिँ देश विकास, इँटा एउटा इँटाले थप्दै थप्दै घर बन्छ नि, त्यहाँ अनि उसले देश भन्छ क्या।
हो
तर हाम्रो चाहिँ के हो भने ए उसले चाहिँ राम्रो काम गर्यो त्यो बिगारिदिने, अनि जसरी चाहिँ त्यहाँ आफू चाहिँ पोलिटिसाइज गर्ने क्या त्यसलाई, त्यो इस्युलाई उठाएर यो रङ हो।
हो एकदम एकदम, हजुर। ए हजुर, अनि सर के छ त्यो घटनाको?
देश अगाडि नबढ्नुको पछाडिको मेन कारण पनि यो हो।
एकदम सर, त्यो घटनाको बारेमा के छ, अनुसन्धान भइराखेको छ कि के छ सर?
त्यहाँ भइरहेको होला, त्यहाँ प्रहरी हुन्छ, स्थानीय प्रहरीहरू हुन्छ, अब चाहिँ त्यहाँ चाहिँ धरानमा प्रहरी हुन्छ, गरिराख्नु भएको होला।
हजुर, त्यसको ऊ त निस्केको छैन, त्यो भेटिएको कुरा
गरिहाल्यो पनि पक्रिहाल्यो पनि एक दुई दिन यसो लिएर चाहिँ थुनथान गर्नु छोडिदिइहाल्नु म त भन्छु, किन भन्दाखेरि सम्झाउनु अझै चेतनाबाट नगरे होला होइन।
सम्झाउने होइन, चेतना जागोस्। हजुर
अब यो चेतनाको मैले भने नि यो समस्या आम जनताबाट होइन क्या, पोलिटिकल लिडरबाट समस्या भएको छ।
हो हो एकदम एकदम हो हो
अघि मैले भने नि हाम्रो पोलिटिकल स्कुलिङ गलत छ, स्कुलिङ गलत छ। जस्तै अहिले मैले के भन्दैछु, हामी देशैभरि अब सफा गर्छौँ, सहरका ठुला ठुला सडकहरू सफा गर्छौँ, ठुला ठुला रोड गल्लीहरू सफा गर्छौँ होइन।
हजुर हजुर
हाम्रो पछि बढ्दै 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 गएपछि माथि पहाडका बारीहरू बाँझो जहाँ छ नि त्यहाँ ठुला ठुला प्लटहरू हामी खेती किसान गर्छौँ, उत्पादन गर्छौँ, सामूहिक उत्पादन गर्छौँ हामी, त्यो गर्छौँ है।
हजुर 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 एकदम एकदम, हो
यसरी तपाईँको चाहिँ आम जनतालाई चाहिँ प्रशिक्षित गराएर जानु पऱ्यो क्या। अब यहाँ त के छ भने ए त्यहाँबाट कसरी हुन्छ त्यो कार्यकर्ता आफूले ढाले, उसको चाहिँ के के काम बिगार्दै अनि फेरि आफू त्यहाँ गएर हिरो पनि त्यो एउटा के भन्छ तपाईँ भिलेन हुन्छ नि होइन, त्यो खालको क्या तपाईँको फिल्ममा क्या, फिल्मी हुन्छ नि त्यो चाहिँ होइन कथा, त्यस्तो खालको क्या नेपालको स्कुलिङ चाहिँ त्यो गलत छ।
हो हो हजुर हजुर ओहो एकदम एकदम, ओहो हजुर हजुर हजुर। के छ अनि सर यो काठमाडौँको अहिले हर्क साम्पाङ रेभुलेसनको टिममा चाहिँ कस्तो बढ्दो रूपमा छ कि घट्दो रूपमा छ, के छ, यसो जानकारी गराउनुहोस् न समग्रमा।
राम्रो काम गर्ने सबैले। यो त काठमाडौँ मात्रै होइन, देशैभरि बढ्दो रूपमा छ, अझै बढाउँदैछौँ होइन।
हजुर,
म बेलुका टिकटक लाइभमा बस्दैछु, त्यसको बस्नुको लक्ष्य मेरो के हो भने अब सबै प्रवास सभाहरू संसारभरि छरेर रहेका अभिभावक भएका नेपालीहरूलाई सङ्गठित गर्छौँ हामी।
भनेपछि सकारात्मक आश गर्दा हुने रहेछ। हजुर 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 हजुर
नेपालको कुना कन्दरामा देश यस्तै हो या केही पनि हुन्न भने निराश भएका आम जनताहरूलाई आशा थप्छौँ हामी र तिनलाई सङ्गठित गर्छौँ हामी है, त्यो अभियान चलाउँछ।
हजुर हजुर। अनि यो काठमाडौँको विशेष संयोजक पनि हुनुहुन्छ, कतिको गाह्रो भइरहेको छ त विशेष आम नेपालीहरूलाई यहाँको जनताले बुझाउनको लागि?
हजुर, अब त्यस्तो छैन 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 छैन। म पनि लडतडको मान्छे होइन होइन, म सानोतिनो कुरामा तपाईँको चाहिँ गल्ने थाक्ने कुरा होइन क्या।
हजुर
र अर्को कुरा मेरो भनाइ के हो भने हामी एकरूपता छौँ होइन, यहाँ कुनै धार छैन, हामी एकरूपता छौँ र सधैँ मेरो निरन्तर मेरो चाहिँ एउटा भोलि गएर पार्टीको चाहिँ कुनै तहमा नेतृत्व गर्दै गर्दाखेरि पनि एकरूपता बनाएर लाने है सधैँभरि होइन।
हो एकदम, हजुर हो हजुर हजुर हजुर, ए हो एकदम,
नेतृत्वले सहनुपर्छ, नेतृत्वले हरेक कुरा झेल्नुपर्छ, तर कार्यकर्ता सहकर्मी साथीहरू अथवा चाहिँ आफ्नो सहकर्मी साथीहरूलाई कार्यकर्ता हामीले नभन्ने भनेको छौँ, श्रमदाता भन्ने भनेको छौँ होइन।
हो पर्छ एकदम, हजुर हजुर
जे पनि श्रमदाता भने पनि जे भने पनि सहकर्मी र तपाईँको चाहिँ सहकर्मी साथीहरूलाई नेतृत्वले सहजीकरण गर्नुपर्छ है।
हजुर, ओके, धन्यवाद छ प्रतिक्रियाको लागि।
हस्, धन्यवाद, धन्यवाद।
ओके, हस्।